श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज यही विक्रम सम्वत 2082 साल कन्या राशिका लागि वैशाख महिनाको मासिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यो वैशाख महिनाभरि कन्या राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र रोग, ऋण, शत्रु, सफलता, असफलता आदि समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवता कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। सूर्य आज तपाईँको लागि वैशाख 1 गतेबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ। शुक्रले मार्गी हुँदैछन्, बुध मार्गी, बुध तपाईँको लागि यसै गरी मार्गी हुँदै गर्दा मङ्गल नीच राशिमा रहेका छन्, शनि मीन राशिमा उदय भएका छन् र कन्या राशिका लागि 2082 साल वैशाख महिना कस्तो रहन्छ समग्रमा जस्ताका तस्तै म सम्पूर्ण जानकारीहरू लिँदै गर्दा यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सूर्य तपाईँको कुण्डलीको द्वादश भावमा स्वामी भएर सूर्य मेष राशिमा गोचर गरेर आठौँ भावमा गोचर गर्दै तपाईँको लागि यसले चाहिँ पूर्ण रूपमा दशम भावमा र अष्टम भावमा उच्च अवस्थामा रहेर यसले विपरीत भङ्गराजको योग र विपरीत राजयोगको श्रेणी रहेको कारणले सूर्य सबैभन्दा तपाईँको अप्रत्याशित रूपमा अनुकूल परिणाम दिनमा बाध्य भएका छन्, जसले कन्या राशिका व्यक्तिहरूलाई सोचेभन्दा राम्रो परिणामहरू आउन सक्छ, जसका कारणले तपाईँको मान्यता आर्थिक ज्यादा मामिलाहरूमा सूर्यको यो अनुकूल उम्मिदले तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमिसँग सम्बन्धित या अनलाइन डिजिटल मार्केटहरूबाट या अष्टम भावमा सूर्य स्वास्थ्य सम्बन्धी भने चिन्ता र परेशानी गर्न सक्छन्। तपाईँलाई चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, गुप्त धनको प्राप्ति गराउन सक्छन् र साथमा चाहिँ प्रशासन क्षेत्रहरूसँग जोडिएर, सरकारी क्षेत्रसँग जोडिएर विभिन्न यस अवधिमा सरकारी निकायसँग सम्बन्धित तपाईँको लागि राम्रो प्रतिफल परिणाम सामान्यतः रूपबाट व्यक्तिगत जीवनमा सरकारबाट तपाईँको कुनै न कुनै तरिकाले लेनदेनको विषयहरू, कोर्ट कचहरी, तपाईँका वाद विवादहरूसँग सम्बन्धित मामिलामा तपाईँको शुभ रहेको छ। आफ्नो गल्ती नगर्नुहोला, आफ्नो प्रतिकूलता तपाईँको लागि रोकेर अगाडि बढ्न सक्छ। यसको अलावा तपाईँको उचित खानपिन, रहनसहन, आफ्नो जरुरी कार्यहरू आफ्नो स्वास्थ्यमा अनुकूल बनाइराख्न अति आवश्यकता छ। साथमा चाहिँ जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि शुभ फल या लाभको विशेष गरेर योगहरू देखिन्छ। स्वयं आफूलाई रिस र लडाइँ झगडाबाट अलिकति पर बस्नुहोला। हर चिजका कामहरू, हर कर्महरू गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि यही 2082 साल वैशाख महिनाबाट जब कन्या राशिलाई सूर्यको गोचर तपाईँको राशिबाट अष्टम भावमा गोचर हुँदा गर्दाखेरि अलिकति चोटपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रु, सवारी साधन आदि चलाउँदाखेरि विचार गर्नुपर्नेछ। काममा केही बाधा बिन्दाहरू, ढिला सुस्तीहरू हुन सक्छन्। कुनै परीक्षा र प्रतियोगिता अन्तर्वार्ता तयारी गर्दै हुनुहुन्छ भने अझै तपाईँको लागि अलिकति बढी मेहनत गर्नुपर्ने समय रहेको छ। व्यक्तिगत जीवन र पारिवारिक जीवन स्वास्थ्यप्रति पनि अलिकति सचेत रहनुपर्ने आवश्यकता छ। व्यक्तिगत जीवनमा मान सम्मान प्रतिष्ठा गिराउन सक्छ। शत्रु अलिकति सक्रिय हुनेछन्, शत्रुहरूले दुःख दिन सक्छन्, क्रियाकलापमा बाधा उत्पन्न हुन सक्छ। त्यस्तै तपाईँको लागि व्यापार व्यवसाय घाटा हुन सक्छ। यस अवधिमा तपाईँले बोलीमा अलिकति समेत अपनाउनु पर्नेछ। आफन्तबाट घात हुन सक्छ र खानपिन आहार विहारको अनुशासनको पालना गर्नु उत्तम हुनेछ। खर्च बढ्न सक्छ र यस कारणले खर्चमा नियन्त्रण गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। र यसै गरी अब मङ्गल ग्रह तपाईँको लागि नीच राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई कुण्डलीको तेस्रो र आठौँ घरको स्वामी भएर तपाईँको गोचर अब धन भावमा गोचर हुँदैछ, जसका कारणले मङ्गल तपाईँको यो गोचर धेरै राम्रो परिणाम दिन, शुभ फल दिन बाध्य भएका छन्, जसका कारणले 2082 सालको वैशाख महिनामा तपाईँको अप्रत्याशित लाभहरू र ठुलो उछाल चाहिँ तपाईँको जीवनमा एउटा सायद सोच्दै नसोचेको परिणामहरू नीच राशिमा हुँदा पनि तपाईँलाई देश विदेशको भ्रमणदेखि लिएर शुभ कार्यहरू, मङ्गलिक कार्यहरूदेखि लिएर धन सम्पत्तिको योगहरू बनाउनु भएको छ। निरन्तर तपाईँलाई राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले गर्दाखेरि तपाईँको उपलब्धिहरू प्राप्ति हुन सक्छन्। विभिन्न उपलब्धिहरू शुभ रहन सक्छन्, विभिन्न उपलब्धिहरूमा राम्रो रहेको छ, राम्रो धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ, सुख सुविधाहरू कमाउन सकिन्छ। यदि कुण्डलीको दशाहरू अनुकूल चलिरहेका छन् भने यो बेला चाहिँ मङ्गल ग्रहले पनि तपाईँको लागि राम्रो राम्रो परिणाम, शुभ फलहरू, व्यापार व्यवसायहरू, कल कारखानाहरू गर्न तपाईँलाई बाध्य बनाउन सक्छन्, जसका कारणले भोलि भविष्यको लागि राम्रो राम्रो प्रतिफल परिणाम शुभ फल प्राप्ति हुन सक्छ। स्वास्थ्य सामान्यतः रूपबाट राम्रो हुन्छ, विभिन्न सहयोगहरू प्राप्ति हुनेछन्, प्रतिस्पर्धीहरूबाट तपाईँको लागि राम्रो हुन्छ। नयाँ नयाँ कामहरू सेनासँग जोडिएर आपसी तपाईँको लागि जुन सेना क्षेत्रमा, पुलिस क्षेत्रमा, सरकारी क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो रहेको छ। कुनै लाल पदार्थहरू तपाईँको लागि, रातो पदार्थहरू तपाईँले त्यो मङ्गलसँग सम्बन्धित कुनै दान गर्नुभयो भने राम्रो परिणामहरू आउन सक्छ। भगवान शिवलाई महको अभिषेक गर्नुहोस्, अझ राम्रो हुन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिएको छ। भाग्यले साथ दिन्छ। यस मङ्गल ग्रहको कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ यहाँहरूका लागि शुभै शुभ रहेको छ भने वहीँ गएर शनि उदय भएका छन्। शनि उदय हुँदाखेरि मीन राशिमा यो ग्रहले चाहिँ तपाईँको शनिदेव पञ्चम भाव र षष्ठम भावको स्वामी भएर तपाईँको सप्तम भावमा उदय हुँदैछन्। शनि मीन राशिमा उदय हुँदा यसबादी तपाईँको रिलेसनसिप, साझेदारी, पेशेवर जीवन, स्थिरता तपाईँको लागि सातौँ भावमा उदय हुँदा शनिले प्रेम जीवन, इष्टमित्रप्रतिको तुलनात्मक रूपमा अत्याधिक प्रतिबन्ध रहनेछ। यस समयमा तपाईँका लागि इष्टमित्र विवाहमा तपाईँको लागि वैवाहिक जीवनका लागि साथमा चाहिँ सेवा मानवता जोडेका कारणले, देखाइएका कारणले जिम्मेवारी मिलेर तपाईँको लागि आफन्तप्रतिको एउटा अत्यन्त मजबुत योगहरू बनेको छ। शनि उदय हुँदै गर्दाखेरि तपाईँको लागि अब मीन राशिमा रहँदाखेरि कन्या राशिलाई कुनै पनि अढाइया र साढे सातीको दशा रहेको छैन। व्यापार, व्यवसाय, पार्टनरसिप राम्रो रहनेछ। यस्तो अवस्थामा तपाईँको विभिन्न क्षेत्रबाट काम गर्नको लागि, विवादित विषयबाट तपाईँको विजय प्राप्ति गर्नका लागि, विरोधीहरूमाथि विजय प्राप्ति गर्नका लागि विभिन्न भूमि, भवन, देश विदेश, मान सम्मानमा वृद्धिका साथसाथै मीन राशिमा उदय हुँदै गर्दा विद्यार्थीहरूका लागि पनि अत्याधिक आत्मविश्वासको वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा लिएर तपाईँको लागि स्पष्ट रूपमा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। शानदार योगहरू बन्दै गएका छन्। सप्तम भावमा शनि महाराज तेस्रो दृष्टि नवम भावमा परेको छ, जसका कारणले परिणाम स्वरूप बाबाको स्वास्थ्य या कुनै पनि कारणले तपाईँको लागि नोकरी, कम्पनी तपाईँको लागि साथमा आफ्नो बेकारको यात्राहरू गर्नबाट जोगिनुपर्ने हुन्छ। तीर्थयात्रा हुने योगहरू रहेका छन्। विशेष गरेर शनि महाराजको कारणले तपाईँलाई आफ्नो यो शनिको प्रबल भावले चाहिँ हरेक समस्या स्वास्थ्यमा चाहिँ आउन सक्छन्। स्वास्थ्यको ख्याल गर्नुपर्ने हुनसक्छ। वैशाख महिनामा शनिले अलिकति स्वास्थ्यमा त्यति राम्रो देखिएको छैन, त्यसमा योगा साधना मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। साथमा चाहिँ सकारात्मक शनिको दृष्टिले तपाईँलाई यसबारेमा परिपक्व अनुशासन पालना गर्नेछन्। व्यक्तिगत जीवन तपाईँको लागि शुभ रहनेछ। दशम दृष्टि भएका कारणले रियल इस्टेट सम्पत्तिसँग वृद्धि राम्रो योगहरू छन्। यस दौरानमा नयाँ घर बनाउन सक्नुहुन्छ, नयाँ घर किन्न सक्नुहुन्छ, वाहन सम्पत्तिहरू जोड्न सक्नुहुन्छ। शनि मीन राशिमा उदय हुँदै गर्दा तपाईँको पेशेवर जीवन, निजी जीवन प्रभावित गर्नेछन् भन्ने कन्या राशिका व्यक्तिहरूलाई, जातकहरूलाई अनुशासन र धैर्यता पालना गर्नुपर्छ। जीवनमा सफलता हासिल गर्न सक्ने योगहरू छन्। यस प्रकार तपाईँको भविष्यमा ठुलो एउटा सफलताको योगहरू र शुभ योगहरू रहेको छ र साथमा मजबुत योगहरू रहेको छ। तपाईँको जीवनमा केही यस्तो व्यवस्था पनि शनि ग्रहको व्यवस्थाले तपाईँको जीवनमा एउटा राम्रो परिवर्तनको, भाग्य परिवर्तनको योगहरू बनेको छ। वहीँ गएर कन्या राशिका व्यक्तिलाई बुध मार्गी मीन राशिमा हुनेछन्। साथसाथमा यसले चाहिँ तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय सप्तम भावमा नीच राशिमा नकारात्मक प्रभाव हदसम्म बढे तापनि अन्य ग्रहहरूको शुभ फलले गर्दाखेरि व्यापार, व्यवसाय, कलकारखाना, जग्गा, जमिन, भूमि, विवाहित जीवनहरू, दाम्पत्य जीवन, जीवनका परेशानीहरू लगभग कम भएर जान्छन् र बुध ग्रहको अवस्था शारीरिक पीडाहरू भए तापनि स्वास्थ्यको ख्याल चाहिँ गर्नुपर्नेछ। तपाईँको कुनै प्रशासन क्षेत्र, व्यक्तिगत जीवन साथमा तपाईँको लागि आफ्नो अपेक्षाकृतिहरू, प्राकृतिकहरू, भौतिक सुख समृद्धिहरू सरकारी क्षेत्रबाट, तपाईँको व्यापार व्यवसाय क्षेत्रबाट नकारात्मक प्रभावहरू नियन्त्रण गरेर अगाडि बढ्न सक्ने योगहरू छ। नियमित रूपमा भगवान श्री गणेशको चालिसाको पाठ गर्नुहोला, यसले शुभ फलको प्राप्ति दिन्छ। वहीँ शुक्र ग्रह पनि तपाईँको लागि उच्च राशिमा रहेर मार्गी हुँदैछन्। यस कन्या राशिका व्यक्तिहरूका लागि भाग्य भावको स्वामी तपाईँको लागि सप्तम भावमा मार्गी हुँदाखेरि केही राम्रो परिणाम, केही शुभ फलहरू उच्च मार्ग हुँदाखेरि तुलनात्मक रूपमा तपाईँलाई नकारात्मक प्रभाव कम भएर शुभ फलको प्रदान गर्नेछन्, जसका कारणले जीवनमा आउनेवाला समयमा राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू, यात्राको योगहरू, शुभ फलको योगहरू, विदेश या संस्थाहरूसँग सम्बन्धित सानातिना समस्याहरू, परेशानीहरू कम भएर एकार्काप्रति पति पत्नी बिचमा पनि मेलमिलाप र व्यापार व्यवसायमा राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छ। गाईको सेवा गर्नुहोला। साथमा चाहिँ यो बेलामा जति पनि कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि हामीले ध्यान दिनुपर्ने कुराहरूमा के कस्तो छ भन्दाखेरि यो कन्या राशिका व्यक्तिहरूलाई एउटा राम्रो सफलताको योग र सफलताको बाटो देखिएको छ, जसका कारणले आउनेवाला समयमा तपाईँलाई धेरै राम्रा परिणामहरू, भाग्यको साथहरू, शुभ परिणामहरू, भाग्यको साथहरू, यसै गरी बुध, शुक्र आदि ग्रहले पनि साथ दिएका छन् भने व्यापार, व्यवसाय, कल कारखाना आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने योगहरू निरन्तर देखिएका छन्। यसका कारणले गर्दा यो समय जति पनि भक्तजनहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई शुभै शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति भएर अचानक तपाईँको जीवनमा सफलता आर्जन गर्न सक्नुहुन्छ। वहीँ यो कन्या राशिका व्यक्तिहरूलाई यति बेलाको समय भनेको तपाईँको लागि अमृत समान रहेको छ। तपाईँले साइली औँलामा यो विशेष गरेर सुनको औँठी धारण गर्नुहोस्। शनिबारको दिनमा दुखी गरिबहरू, अपाङ्ग व्यक्तित्वहरूलाई भोजन गराउनुहोस्। शनिबारको दिनमा छाया दान गर्नुहोस्। सुन्दरकाण्ड हनुमानजीको पाठ गर्नुहोस्। माछाहरूलाई खाना खुवाउनुहोस्। परिवारका सदस्यमा बारम्बार मात्रामा सिक्का लिएर कुनै मन्दिरमा दान गरिदिनुहोस्। यो बेलामा तपाईँको भाग्य अङ्क 5 र 6 रहेको छ। 2 अङ्क तपाईँको लागि अशुभ रहेको छ। यसमा तपाईँको भाग्यशाली रङ पहेँलो रहेको छ, हल्का हरियो रहेको छ। निलो र कालो रङबाट बच्नुहोला र आफ्ना कुनै पनि कुराहरू, गोपनीयता कुराहरू कसैलाई नबताउनुहोला। शनिको नकारात्मक गतिविधिबाट टाढा रहन, जुवा, तास यस्ता रक्सी, मासा, मासु, ब्याज आदि पैसाहरू असुल गर्ने यी कार्यहरू नगर्नुहोला। घरमा ठुल्ठुला मूर्तिहरू नराख्नुहोला र पूजा नगर्नुहोला। यी कार्यहरूबाट तपाईँको जोगिनुपर्ने स्थिति 2082 सालमा विशेष गरेर वैशाख 1 गतेबाट जब राशि परिवर्तन गर्दै गर्दा ग्रहले त्यो विशेष गरेर देखिएको छ। यहाँहरूका लागि जस्ताको तस्तै मैले भविष्यवाणी राखेको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। सबैको सुख, शान्ति, समृद्धिको कामना गर्दै अब म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।